बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। देशमा लोकतन्त्र त आयो, तर विधिको शासन भने कायम भएन। कानुनी राज्यमा सबैभन्दा शक्तिशाली कानुन हुन्छ र कानुनको अगाडि कोही छोटा बडा छैनन् भन्ने मान्यतालाई पनि लत्याएर कानुन हातमा लिनेहरू नै सरकारभन्दा बलिया देखिए। त्यसको एउटा ज्वलन्त उदाहरण हो यातायात क्षेत्रमा व्याप्त सिन्डिकेट प्रणाली। यातायात व्यवस्था ऐनको प्रावधान विपरीत दुई दशकदेखि सिन्डिकेट प्रणाली थियो। सिन्डिकेट प्रणालीका कारण सर्वसाधारण जनताले दुःख कष्ट भोग्नु परिरहेको छ, अन्याय र शोषण बेहोर्नु परेको छ। तर सरकारले यातायात व्यवसायी महासङ्घको अगाडि लाचार भएर पटक पटक घुँडा टेक्नु परिरहेको छ। यातायात क्षेत्रको व्यथिति सिन्डिकेट प्रणाली सरकारले हटाउन खोज्दा फेरि महाभारत सिर्जना गर्ने खेल सुरु भएको छ। सिन्डिकेट प्रणालीमाथि जनता टेलिभिजनको लगातार नजर, त्यसकारण आजको बाइलाइनमा दोस्रो पटक सिन्डिकेटकै प्रसङ्ग। बन्द व्यापार र व्यवसाय सञ्चालन गर्ने हरेक नागरिकलाई अधिकार छ, तर त्यस्तो व्यवसाय मुलुकको प्रचलित कानुनको दायरामा सञ्चालन हुनुपर्छ। जनताले अधिकारको माग गर्दा जहिले पनि सकारात्मक कोणबाट गर्नुपर्छ, तर यहाँ त यातायात व्यवसायीहरू जनताको खुला शोषण गर्न पाउनुपर्ने मागसहित सिन्डिकेट प्रणाली कायम राख्न हडतालमा उत्रिएका छन्। हेरौँ यो रिपोर्ट।
यातायात क्षेत्रबाट सिन्डिकेट प्रणाली पूर्णतया खारेज गर्ने नेपाल सरकारको मन्त्री परिषदको 2074 साल वैशाख 4 गतिको निर्णय विरुद्ध अन्तत नेपालका यातायात व्यवसायीहरू सडकमा ओर्लिएका छन्। यातायात व्यवसायी महासंघद्वारा सरकारी निर्णय विरुद्ध शुक्रबार एक दिन राष्ट्रव्यापी रूपमा सार्वजनिक यातायात सेवा बन्द गरिएको छ। यातायात व्यवसायीहरूले आफ्ना सवारी साधनहरू ग्यारेजमा थन्क्याएर हडतालमा उत्रिएका छन्। यातायात व्यवसायीहरूले आफ्ना सवारी साधन बस पार्क र ग्यारेजमा थन्क्याएका छन्। उपत्यकाको नयाँ बस पार्क गोङ्गबु सवारी साधनले भरिएको छ। सार्वजनिक सवारी साधनहरू चल्ने गरेकोमा हडतालकै कारण थोरै मात्र सवारी साधनहरू सडकमा गुडिरहेका छन्। सरकारलाई सिन्डिकेट खारेज गर्ने निर्णयबाट पछि हट्न बाध्य पार्ने उद्देश्यले यातायात व्यवसायीहरू हडतालमा ओर्लिएका हुन्। सिन्डिकेट हटाउने सरकारको निर्णय विरुद्ध यातायात व्यवसायीहरूले लामो चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। हडतालमा उत्रेका यातायात व्यवसायीहरू सरकारलाई घुँडा टेकाएर सिन्डिकेट खारेज गर्ने निर्णयबाट पछि हट्न बाध्य बनाउने लक्ष्यमा छन्। सार्वजनिक यातायात बन्द हुँदा राष्ट्रभर नै सर्वसाधारणहरूले असुविधा झेल्नु परेको छ। यातायात व्यवसायीले आफ्ना सवारी साधन ग्यारेजमा थन्क्याएका छन्, यता यात्रुहरू भने बिचल्लीमा परेका छन्। राजधानी काठमाडौँमा पर्याप्त सवारी साधन नचल्दा कार्यालय जानेहरूले शास्ति भोग्नु परेको छ। कतिपय कर्मचारी समयमै कार्यालय पुग्न समेत सकेनन्। धेरैजसो मानिसहरू पैदल हिँडेर गन्तव्यसम्म पुगेका छन्। उपत्यकामा चलेका सीमित सवारी साधनमा चढ्न यात्रुहरू बीच तछाड मछाड भयो। कोचाकोच भएर सवारी साधनमा यात्रा गर्न बाध्य भए। उपत्यकामा ट्याक्सी चालकहरूले चलनसारको भाडा दरमा भन्दा दोब्बर तेब्बर रकम असुल गरेको यात्रुहरूको गुनासो रह्यो। उपत्यका बाहिर पनि सवारी साधन नचल्दा सर्वसाधारणहरू मर्कामा परे। पैदल यात्रा गरेर वा रिक्सा तथा साना टेम्पोहरूमा अधिक भाडा तिरेर गन्तव्यतर्फ जान यात्रुहरू बाध्य भए। लामो दूरीका बस नचलेकै कारण यात्रुहरू भने आफ्नो यात्रा रद्द गर्न बाध्य भए। बालबालिकासहित यात्रा गर्ने महिलाहरूले त झन बढी नै कष्ट भोग्नु पर्यो। सिन्डिकेट प्रणाली विरुद्ध उभिएका केही यातायात कम्पनीहरूले सडकमा गाडी गुडाएर सरकार र जनतालाई राहत प्रदान गरेका छन्। उपत्यका बाहिर पनि सिन्डिकेट प्रणालीको खिलाफमा रहेका यातायात सेवा प्रदायक केही कम्पनीहरूले गाडी चलाएर सेवा दिएका छन्। सिन्डिकेटका पक्षधर यातायात व्यवसायीहरूले सडकमा गुडेका सवारी साधनहरूमाथि तोडफोड गरी क्षति नपुर्याओस् भनेर सरकारले ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। हडतालमा सर्वसाधारणहरूलाई सेवा दिन यातायात व्यवस्था विभागले रोड फ्रीको निर्णय गरेको छ। जुन यातायात कम्पनी र सवारी साधनले जुनसुकै रोडमा गाडी चलाएर सेवा दिन सक्ने आदेश जारी गरिएको छ। त्यसैगरी गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरीको विभिन्न सवारी साधन सडकमा चलाएर सर्वसाधारण यात्रुलाई सुविधा दिएको छ।
दण्डहीनताले प्रश्रय पाएपछि मुलुकमा अराजकता फस्टाउने रहेछ। रीति थिति एकपटक बिग्रियो भने त्यसलाई सुधार्न वर्षौं वर्ष लाग्ने रहेछ। दण्डहीनताले राज्य सञ्चालन गर्ने सरकार पनि निरीह बन्नुपर्ने रहेछ। तर यसपटक सरकार यातायात क्षेत्रमा व्याप्त सिन्डिकेट प्रणाली नामक अराजकता र दादागिरीमा समाप्त पार्न कम्मर कसेर मैदानमा उत्रिएको छ। यातायात व्यवसायीहरूले पनि सरकारलाई चुनौती दिँदै हडतालमा उत्रिएका छन्। जनताको भने दुर्दशा भएको छ। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। सिन्डिकेट प्रणाली अझै कायम छ भन्ने सुन्दा नै अहिलेको प्रतिस्पर्धाको युगमा अचम्म मानिन्छ। झन सिन्डिकेट प्रणाली कायम राख्न आन्दोलन हडताल नै भएको छ भन्ने सुन्दा त विधिको शासन प्रक्रियामा अभ्यस्त मुलुकहरूका नागरिकका लागि अपत्यारिलो हुन सक्छ। तर नेपालमा यो व्यथिति अझै देख्न पाइएको छ। सिन्डिकेटको पक्षधर यातायात व्यवसायीहरू अत्यन्त गैरजिम्मेवार रूपमा प्रस्तुत भएका छन्। उनीहरूको हडतालले गर्दा राष्ट्रव्यापी रूपमा आम जनताले दुःख कष्ट भोग्नु परेको छ। अत्यावश्यक सेवा यातायात बन्द गर्दा जनजीवन नै अस्तव्यस्त भएको छ। हेरौँ यो रिपोर्ट।
यातायात क्षेत्रको सिन्डिकेट तोडेरै छोड्ने अडानमा रहेको सरकार र सिन्डिकेट कायम राख्न सङ्घर्षरत यातायात व्यवसायीबीच टक्कर सुरु भएको छ। सरकार र यातायात व्यवसायी दुवै पक्ष वारपारको लडाईँमा उत्रिएका छन्। गृहमन्त्री रामबहादुर थापा र यातायात व्यवस्था विभागको कडा कारवाही देख्दा सरकार यसपटक कुनै पनि हालतमा नझुक्ने र सिन्डिकेटको दादागिरी जुनसुकै हालतमा तोड्ने संकेत देखिन्छ। हडतालमा उत्रिएका सिन्डिकेट प्रणाली कायम राख्न खोज्ने यातायात व्यवसाय विरुद्ध सरकार कडा रूपमा प्रस्तुत भएको छ। गृहमन्त्री थापाले सार्वजनिक यातायात सेवा बन्द र हडताल गर्नेलाई पक्राउ गरी थुनामा राख्न र अत्यावश्यक सेवा ऐन 2014 अनुसार मुद्दा चलाउन 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्रीको निर्देशन जारी भए लगतै प्रहरीले हडतालमा उत्रिएर सवारी साधन नचलाउने कम्पनीका सञ्चालकलाई गिरफ्तार गर्न थालेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्न भनेर भेला भएका यातायात व्यवसायी महासंघका नेताहरूलाई पनि प्रहरीले भ्रिकुटी मण्डप छिर्नासाथ गिरफ्तार गरेको थियो। दिनभरमा प्रहरीले देशभर दर्जनौं हडताली यातायात सञ्चालकहरूलाई पक्राउ गरेको छ। त्यसैगरी यातायात व्यवस्था विभाग र त्यसका मातहतमा देशभरि रहेका यातायात व्यवस्था कार्यालयहरूले हडतालमा उत्रिएर सवारी साधन नचलाउने यातायात कम्पनीको लागत सङ्कलन गर्न थालेको छ। हडतालमा उत्रिएर सवारी साधन नचलाउने यातायात कम्पनीको रुट इजाजत शुक्रबार 4 बजेबाट खारेज प्रक्रिया सुरु भइसकेको छ। सरकारले बन्द हडतालको नाममा सवारी साधन चलाउन नमान्ने काठमाडौँका 26वटा माइक्रो बसको रुट इजाजत खारेज गरेको छ। त्यति मात्रै होइन, सरकारले सिन्डिकेट प्रणालीको रक्षा गर्न हडतालमा उत्रिएका यातायात समिति, संघ र महासंघ र तिनका पदाधिकारीहरूको निजी सम्पत्ति पनि छानबिन गर्ने चेतावनी जारी गरेको छ। यातायात समिति, संघ र महासंघको पदाधिकारी बनेर अको धन आर्जन गरेको कुरा बेला बखतमा यातायात क्षेत्रकै व्यवसायीहरूले उठाउने गरेका थिए। गृहमन्त्री रामबहादुर थापा सिन्डिकेट विरुद्ध लगातार कडा रूपमा प्रस्तुत भइरहनु भएको छ। त्यसैगरी यातायात व्यवस्था विभाग पनि सिन्डिकेट कायम राख्न प्रयासरत यातायात व्यवसायीहरू विरुद्ध कुनै मुलाहिजा नगरिने भन्दै कडाइका साथ प्रस्तुत भइरहेको छ। यातायात सेवा अत्यावश्यक सेवा हो। सिन्डिकेट कायम राख्ने उद्देश्यले सरकारलाई दबाब दिन हडताल गर्ने यातायात व्यवसायीहरूको रुट इजाजत नै खारेज गर्ने सम्मको चेतावनी दिँदै आएको विभागले शुक्रबारदेखि रुट इजाजत खारेजी प्रक्रिया आरम्भ गरेको छ। सरकारको सिन्डिकेट प्रणाली खारेज गर्ने कदमलाई आम जनताले सराहना गरेका छन् भने यातायात व्यवसायी महासंघ पनि यसपटक फुटेको छ। सत्तारूढ दल निकटका व्यवसायीहरू र अन्य थुप्रै व्यवसायीहरूले शुक्रबार सवारी सञ्चालन गरेका छन्।
सिन्डिकेट प्रणाली कायम राख्न चाहने यातायात व्यवसायी र सरकारबीच वारपारको लडाईँ सुरु भएको छ। सिन्डिकेटका पक्षधर यातायात व्यवसायीहरूले सरकारलाई झुकाउन आफ्नो अन्तिम अस्त्र हडताललाई प्रयोगमा उतारेका छन्। सरकार पनि यातायात व्यवसायीका नाजायज मागका अगाडि नझुक्ने अडानमा दृढ देखिएको छ। हडताली यातायात व्यवसायीहरूलाई तह लगाउन र कानुन कार्यान्वयन गराउन सरकारले हडतालीमाथि कारवाही गर्ने प्रक्रिया आरम्भ गरेको छ। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। सङ्क्रमणकालीन अवस्थाको अन्त्य भएको र राजनीतिक स्थिरता कायम भएको कुरा भाषणमा मात्र सीमित रहन हुन्न। दुई तिहाई बहुमतको बलमा बनेको शक्तिशाली सरकारले अराजकता, दादागिरी र गैर कानुनी शोषणपूर्ण संरचनाहरूलाई भत्काउनै पर्छ। विधिको शासन कायम गर्नै पर्छ। कानुनी राज्य हो भन्ने स्थिति पनि कायम गर्नै पर्छ। यो सरकारबाट आम जनताले यही आशा राखेका छन्। त्यसकारण सिन्डिकेट खारेज गर्ने सरकारको निर्णयलाई आम जनताले समर्थन गरेका छन्। हेरौँ यो रिपोर्ट।
यातायात व्यवस्था ऐन जारी भएको 20 वर्ष भयो। उक्त ऐनले यातायात क्षेत्रमा सबै प्रकारको सिन्डिकेट प्रणालीलाई हटाउने भनेको छ। विगतमा सरकारले यातायात व्यवस्था ऐन लागू गरी सिन्डिकेट प्रणाली तोड्ने प्रयास नगरेको होइन, तर यातायात व्यवसायी महासंघले देशव्यापी यातायात ठप्प पारेर सरकारलाई पटक पटक झुकाएका थिए। यातायात व्यवसायीहरूको हडतालका अगाडि सरकार धेरै पटक नतमस्तक पनि भयो। ऐन र कानूनको प्रावधानहरू विपरीत यातायात क्षेत्रमा सिन्डिकेट प्रणाली जारी रह्यो। यसपटक पनि यातायात व्यवसायीहरूले सरकार विरुद्ध त्यही हडतालको अस्त्र प्रयोग गरेका छन्, तर यसपटक सरकारले घुँडा नटेक्ने संकेत देखाएको छ। हडतालमा उत्रिएका यातायात व्यवसायीहरूलाई कानूनको दायरामा ल्याउन सरकारले कठोर कदम चालेको छ। सरकारले संघ संस्था ऐन 2034 अनुसार यातायात व्यवसायीलाई गैर सरकारी संस्था खोल्ने व्यवस्था खारेज गर्यो। गैर सरकारी संस्था मार्फत सिन्डिकेट चलाउने व्यवस्था खारेज भयो। सरकारले कम्पनी ऐन अन्तर्गत कम्पनी दर्ता गरी यातायात व्यवसाय सञ्चालन गर्ने नयाँ कानून लागू गर्यो। यो व्यवस्था लागू भएपछि व्यवसायीहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुन थालेका थिए, तर अचानक यातायात व्यवसायी महासंघको एक हिस्सा सरकारसँग जुझ्न तयार भएर हडतालमा ओर्लिएको छ। सरकारले यातायात क्षेत्रमा व्याप्त गैरकानूनी सिन्डिकेट प्रणाली विरुद्ध कडा कदम चालेपछि आम जनताले सरकारलाई साथ सहयोग दिन थालेका छन्।
व्यवहारीहरू मात्रै मोटाउने काम गरेको हुनाले सरकारले जुन काम गर्नु खोजिरहेको छ त्यो चाहिँ मलाई सही जस्तो लाग्छ। किन सही भने तपाईँको चाहिँ नि जथाभावी चाहिँ नि भाडा असुल्ने, 13 रुपियाँ लिने ठाउँमा 20 रुपियाँ लिने, 200 लिनुपर्ने ठाउँमा 500 लिने, जुन किसिमको चाहिँ नि यो प्रवृत्ति छ यसलाई चाहिँ हटाउनै पर्ने हो। सरकारले जुन काम गरेको छ त्यो चाहिँ सही काम गरेको छ। यो चाहिँ नराम्रो प्रवृत्ति हो। किनभने उनीहरूले चाहिँ नि अब त्यसरी चाहिँ नि घाइते हुने बित्तिकै चाहिँ नि धेरै खर्च हुने भयो। खर्च हुने भएको नै ब्याग गरेर अथवा चाहिँ फेरि चाहिँ नि उ गराएर जुन किसिमको चाहिँ मार्ने प्रवृत्ति छ यो चाहिँ नराम्रो हो। त्यसलाई चाहिँ जन्मकायदै राख्नुपर्ने हो। किनभने समितिमा गएर 10 लाख रुपियाँमा छुट्याउने जुन किसिमको प्रावधान छ त्यो चाहिँ हटाउनु पर्ने। जनपक्षीय काम गरिरहेको छ सरकारले, जुन काम गरिरहेको छ सराहनीय काम छ, जनताको चाहिँ लागि गरेको काम मलाई चाहिँ खुसी लागेको छ।
1 घन्टा 2 घन्टा भइसक्यो है। कोटेश्वर जानुपर्ने नानी हो, गाडी पाएको छुइनँ, थाहा छैन। आज पो यहाँ तल पो त्यसो भन्छ, बन्दमा कसरी आयो उहाँ भन्दै। यो खारेज गरेकोमा राम्रो मन परी भयो है, दुनियाँ मान्छे है। 100 मिटर पर लगेर मारिदिएको छ मेरो भरालाई अस्ति मङ्सिर 11 गते धरानमा सेउती खोला।
हडतालको प्रभाव कम गर्न निजी विद्यालयहरूले आफ्नो बस सञ्चालन गरेर यात्रुलाई सेवा प्रदान गरिरहेका छन्। सिन्डिकेट प्रणाली विरुद्ध उभिएका यातायात व्यवसायीहरूले आफ्ना सवारी साधन सञ्चालन गरेका छन् र अझै थप सवारी साधन झिकाएर पनि रुटमा हाल्ने बताइरहेका छन्। जनमतको ठूलो हिस्सा सरकारको समर्थनमा छ।
सेफ्टी अपडेटिङ छैन, सडकको दुरावस्था। यही अवस्थामा फेरि त्यो सिन्डिकेटवालाले पनि सिन्डिकेट चाहिँ भनौँ लगाइदिएर जनतालाई मर्का परे जस्तो देखिन्छ। अब त्यसैको लागि आज चाहिँ भनौँ बन्द गर्दाखेरि कतिजनाले दुःख पाएका छन्। बिचरा चाहिँ भनौँ महँगो भाडा तिरेर चाहिँ भनौँ ट्याक्सीमा जान बाध्य छन्। अब यो अवस्था सरकार पक्षले र यो यातायात सञ्चालन गर्ने यातायात सञ्चालक पक्षले यिनीहरूले चाहिँ भनौँ मद्दत गरेर अनि सहकार्य गरेर जनतालाई सहयोग पुर्याउनु पर्ने, देश विकास निर्माणमा पनि यिनीहरूले चाहिँ लाग्नुपर्ने हो। देश कसको लागि बनाउने? आफ्नै लागि त हो नि। तिनी सिन्डिकेटवालाको लागि हो यो देश, अरूको लागि त होइन।
यातायात व्यवसायीहरूले गरेको हडतालको सर्वत्र निन्दा र भत्सना भइरहेको छ। सरकारले यातायात व्यवसायीहरूसँग झुकेर गलत सम्झौता नगरोस् भन्दै खबरदारी गरिरहेका छन्। अहिलेको 2/3 बहुमत प्राप्त केपी ओलीको शक्तिशाली सरकारले विधिको शासन कायम गरोस् भन्ने आम जनताको अपेक्षा अभिव्यक्त भइरहेको छ। हडतालका कारण घण्टौंसम्म सडकको पेटीमा उभिएर यात्रुवाहक सवारी साधन कुरेर बसेका आम जनताको भनाइ छ, बहुसंख्यक जनतालाई अन्याय र शोषण गर्ने सिन्डिकेट प्रणाली वास्तवमै बदरभागी छ। प्रचलित ऐन र कानून अनुसार सिन्डिकेट प्रथा गैर कानूनी छ। नागरिक समाजले पनि आम जनतालाई दुःख कष्ट भोगाएर मुठीभर यातायात व्यवसायीहरूलाई पोस्ने यो नीति खुला र प्रतिस्पर्धात्मक व्यापार नीतिको खिलाफ छ भन्दै सिन्डिकेट प्रणालीको विरोध गरेका छन्। आम जनताको आवाज छ, कुनै पनि दृष्टिकोणबाट सिन्डिकेट प्रणाली बचाउनु पर्ने कारण छैन। सरकारलाई खुट्टा नकमाउन र सिन्डिकेट प्रणाली हटाउन निर्ममतापूर्वक कदम चाल्न आम जनताले सरकारलाई सचेत गराइरहेका छन्।
कानुनको पालना हरेक नागरिकका लागि बाध्यकारी दायित्व हो। नेपालको संविधान 2072 ले शोषणरहित समाजको परिकल्पना गरेको छ। त्यसकारण आम सर्वसाधारण जनतालाई अन्याय र शोषण हुने कुनै पनि प्रणाली खारेज हुनैपर्छ। सिन्डिकेट प्रणाली अहिलेको समाज र खुला तथा प्रतिस्पर्धात्मक व्यापार प्रणालीमा स्वीकार्य हुने कुरा होइन। सिन्डिकेट प्रणाली खुला प्रतिस्पर्धात्मक बजार व्यवस्थामा तस्करी सरह मानिन्छ। तर नेपालका यातायात व्यवसायीहरूले कानुनभन्दा माथि हुने अघेल्याइ गरेका छन्। जनताको अभिमत सरकारको पक्षमा छ। त्यसकारण सिन्डिकेट जस्तो जनविरोधी प्रणालीलाई अब सरकारले सहन गर्नु हुँदैन। यो आम नागरिकको माग हो। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।